अन्जु, सधैँ तिमी ज्ञानी बन्नु, मलाई साथ दिनु।
के सम्झेर चाहिँ रुन मन लाग्यो नि तपाईँलाई काहीँ?
माइती घर छोड्दा।
माइती घर छोड्दा?
मन परेपछि अब त्यो जातसँग पनि सरोकार हुने विषय भएन र यो एउटा दर्शकहरूले रुचाएको जोडी गीत सङ्गीतमा उहाँहरूले नै गराएको बिहे नै हो, हामी यसरी भन्छौँ। अब त्यसमा असमर्थ होइन।
परिवर्तन हामीबाटै हुनुपर्छ। जातीय विभेद होस्, सती प्रथा त देशबाट परिवर्तन भयो भने, उन्मूलन भयो भने जातीय विभेद पनि उन्मूलन हुनुपर्छ भन्छु म। र परिवर्तन मालदाईबाटै हुनुपर्छ, अन्जु विश्वकर्माबाटै हुनुपर्छ, हामीबाटै हुनुपर्छ।
बहिनीलाई अन्माएर पठाउँदा त अब भावुक त भइ नै हालिन्छ प्रायः, होइन? म रोइरहेको थिएँ मैले।
टोपी लगाइसके पछाडि चाहिँ अन्जुले भनेको
हनिमुन चाहिँ कसरी मनाउने, कहाँ गएर मनाउने, नेपाल बाहिर जाने हो कि सिङ्गापुर, थाइल्यान्ड, गोवातिर जाने हो कि मुस्ताङ, पोखरा अथवा अन्य त कुनै रारातिर जाने हो कि? जस्तो कमलजी छ नि, अब बिहे पछाडि फेरि बच्चा बच्चीका कुराहरू जोडिन्छ नि कि यहाँनिर चाहिँ, होइन? अब यो चाहिँ के छ, बच्चा बच्चीको चाहिँ प्लानिङ गर्नु भ्याइसक्नु भएको छ कि भएको छैन?
के वर्ष पारी के पारी भन्ने एउटा विज्ञापन आउँथ्यो नि कुनै बेला, जुठो खाइयो।
कसको जुठो कसले खायो नि?
दुवैको जुठो दुवैले।
मेरो जुठो उहाँले खानुभयो।
उचाल्न सक्नुभयो? उचाल्नु पर्छ होइन बेहुला बेहुलीलाई?
मैले त ट्राई गरेँ, लगभग 3 पटकमा म सफल भएँ है। अन्जुलाई उचाल्दा 3 पटकमा मजाले उचाल्न सकेँ।
गरुङ्गो भइसकेको रहेछ नि।
अन्जुको यो जुन जिउडाल होइन, यो हाइट अनुसार त मै हुँ भन्ने मान्छेलाई पनि गाह्रो हुँदैछ।
आज हाम्रो बिहे